नमस्ते साथीहरू, तपाईहरुलाई स्टडी टाइम युट्युब च्यानलमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू रिस्क एन्ड रिटर्नसँग रिलेटेड न्युमेरिकल प्रोब्लम सल्भ गर्न गइरहेका छौँ। यसभन्दा अघिल्लो भिडियोजहरूमा पनि हामीहरूले अलरेडी नै यो च्याप्टरसँग रिलेटेड धेरै नै न्युमेरिकल प्रोब्लम अनि त्यसैगरी फर्मुलाजहरू हेरिसकेका थियौँ। आज पनि हामी भिन्नै प्रकारको क्वेसन लिएर आएको छौँ, जुन हामी आजको यस भिडियोमा सल्भ गर्नेछौँ। अघिल्लो भिडियोमा हामीले दुईवटा स्टक्सहरू रिलेटेड न्युमेरिकल प्रोब्लम सल्भ गरेका थियौँ भने आजको यस भिडियोमा हामी एउटा सिङ्गल इन्डिभिजुअल स्टक दिएको खण्डमा कसरी सल्भ गर्ने, कसरी क्यालकुलेट गर्ने त्यो हेर्नेछौँ। अब हामी ढिला नगरिकन आफ्नो विषयवस्तुतिर लागौँ। सबैभन्दा पहिले हामी क्वेसन हेरौँ। क्वेसनले हामीलाई के के भनेको छ त्यो बुझौँ अनि त्यो बुझिसकेपछि हामी यसको सोलुसनतर्फ लाग्नेछौँ। मैले क्वेसन अलरेडी नै यता लेखिसकेको छु। हेर्नुहोस् त, हाम्रो क्वेसनमा के भनेको छ, Consider the following subjective probability distribution for a potential investment भनेको छ। हामीलाई के दिएको छ, एउटा पोटेन्सियल इन्भेस्टमेन्टको एउटा प्रोबेबिलिटी डिस्ट्रिब्युसन दिएको छ, जसमा हेर्नुहोस् त हामीलाई के दिएको छ, फर्स्टमा एउटा फर्मेट दिएको छ, जसमा फर्स्टमा के छ हाम्रो स्टेट अफ इकोनोमी, त्यसै गरी प्रोबेबिलिटी अनि के दिएको छ एक्सपेक्टेड रेट अफ रिटर्न दिएको छ। अनि हाम्रो इकोनोमिकमा चारवटा स्टेट दिएको छ। फर्स्ट दिएको छ strong growth, moderate growth, weak growth अनि रिसेसन दिएको छ। स्ट्रङ ग्रोथमा हाम्रो प्रोबेबिलिटी कति दिएको छ 0.10, मोडरेटमा कति छ 0.40 अनि विक ग्रोथमा पनि कति छ हाम्रो 0.40 अनि रिसेसनमा पनि कति छ हाम्रो 0.10। यो हाम्रो के छ प्रोबेबिलिटी दिएको छ। अनि त्यसै गरी हाम्रो एक्सपेक्टेड रिटर्न कति दिएको छ, स्ट्रङ ग्रोथमा 25% भनेको छ, त्यसै गरी मोडरेटमा 15%, विकमा 10% अनि रिसेसनमा हाम्रो कति दिएको छ -12% हाम्रो के दिएको छ एक्सपेक्टेड रेट अफ रिटर्न दिएको छ। यो हाम्रो दिएको इन्फर्मेसन भयो। अब यो इन्फर्मेसनमा बेस भएर हामीले के के फाइन्ड आउट गर्नुपर्ने छ त्यो हेरौँ त। फर्स्ट ए नम्बरमा मागेको छ हामीलाई calculate the expected rate of return भनेको छ। फर्स्टमा हामीले के फाइन्ड आउट गर्नेछौँ, expected rate of return find out गर्नेछौँ। अनि त्यसै गरी के क्यालकुलेट गर्नेछौँ, भेरिएन्स क्यालकुलेट गर्नेछौँ बी नम्बरमा। अनि त्यसै गरी सीमा के क्यालकुलेट गर्नेछौँ, स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नेछौँ। अनि डीमा हामी के क्यालकुलेट गर्नेछौँ, calculation the coefficient of variation भनेको छ, coefficient of variation find out गर्नेछौँ यसको क्वेसन नम्बर डीमा। Expected rate of return find out गर्नुभन्दा पहिले हामी एउटा फर्मेट तयार पारौँ, किनकि त्यो फर्मेट त कोरिसकेपछि हामी के गर्नेछौँ, हामीले फाइन्ड आउट गर्नुपर्ने सबै कुरा हामी त्यो फर्मेट थ्रु फाइन्ड आउट गर्ने, किनकि त्यो हामीलाई इजी हुन्छ। फेरि त्यो फर्मेटबाट हामी सिम्पली के गर्नेछौँ, आन्सर लिँदै हामी यो पोइन्टहरूमा सो गर्दै लेख्नेछौँ। यो के छ यो हाम्रो के छ सोलुसन here. सबैभन्दा पहिले हामी के गरौँ, एउटा टेबल तयार पारौँ। यो टेबल थ्रु नै पछि हामी के गर्नेछौँ, यो आन्सरहरू फाइन्ड आउट गर्नेछौँ। त्यसको लागि सबैभन्दा फर्स्ट हाम्रो के छ क्वेसनमै दिएको स्टेट अफ इकोनोमी दिएको थियो नि हाम्रो क्वेसनमा, अनि प्रोबेबिलिटी पनि हाम्रो क्वेसनमै दिएको छ, यो एक्सपेक्टेड रेट अफ रिटर्न पनि क्वेसनमै दिएको हो। यो तिनवटा यो कलम छ नि, यो हामीले क्वेसनमा दिएको टेबल छ नि हो, त्यहाँबाट जस्ताको त्यस्तै लिएका हौँ। त्यसपछि अब हामीले के गर्ने भने यसलाई प्रोबेबिलिटीलाई पीले डिनोट गरेको छु भने मैले एक्सपेक्टेड रेट अफ रिटर्नलाई मैले आरले डिनोट गरेको छु। अब त्यसपछि के गर्ने, पी इन्टु are अथवा are into P जे गर्दा पनि हुन्छ। अब मल्टिप्लाई गर्ने, सिम्पली 0.10 इन्टु 25 गर्ने, यो गर्दा कति भयो हाम्रो 2.5। सिम्पली यसरी के गर्ने, सबै मल्टिप्लाई गर्ने, यो probability into expected rate of रिटर्नसँग multiply गर्ने। अनि यो मल्टिप्लाई गरेर हाम्रो आउँछ नि यो कलममा हो। अब सिम्पली यो कलममा जति आउँछ सबै यो भ्यालुलाई एड गर्ने, एड गरेर हाम्रो कति आएको छ 11.3% आएको छ। यो हाम्रो के हो are into P, हाम्रो summation of R into P कति आयो हाम्रो 11.3% आयो। अब त्यसै गरी यस कलममा हामीले के फाइन्ड आउट गर्ने, are minus ER को होल स्क्वायर इन्टु प्रोबेबिलिटीसँग मल्टिप्लाई गर्ने। आर भनेको हाम्रो यो भयो 25 अनि इआर भनेको हाम्रो यो 11.3% छ नि, यो भनेको हाम्रो इआर हो है, यो भनेको। अब के गर्ने, 25 माइनस 11.3 गर्ने, यो गरिसक्यो। अब जति आउँछ त्यसलाई केले मल्टिप्लाई गर्ने, 0.10ले मल्टिप्लाई गर्ने। यो गरेको हाम्रो कति आयो 18.76। अब त्यसै गरी यो मोडरेट ग्रोथको पनि गर्ने, त्यसको कति छ हाम्रो फर्स्ट are हेर्ने, आर कति छ 15 माइनस इआर कति हो 11.3, 15 माइनस 11.3 गर्ने। अब जति आउँछ त्यसलाई केले मल्टिप्लाई गर्ने, 0.40ले मल्टिप्लाई गर्ने। कति आयो हाम्रो भ्याल्यु 5.476 आयो। हो यसै गरी अब के गर्ने, विक ग्रोथको अनि त्यसै गरी रिसेसनको गर्ने। यो अब गरेर अब जति भ्यालु आउँछ त्यो सबै भ्यालुलाई के गर्ने, एड गर्ने। एड गरेर हाम्रो कति आयो 79.21% आयो। यो हामीले के गरिसक्यौँ, टेबल हामीले फुलफिल गऱ्यौँ। अब टेबल फुलफिल गरिसकेपछि अब सिम्पली हामीलाई मागेको के हो त? क्वेसन नम्बर एमा हामीलाई के मागेको थियो? क्यालकुलेट के गर भनेको थियो? Expected rate of return find out गर भनेको थियो। अब त्यो के गरौँ? क्वेसन नम्बर ए सल्भ गरौँ। क्वेसन नम्बर एमा हाम्रो के भनेको थियो? The expected rate of return find out गर भनेको थियो नि। अब त्यसको लागि हेर्नुहोस् त, the expected rate of return equals to ER, expected rate of return equals to कति भयो हाम्रो? 11.3%, जुन हामीले अलरेडी नै क्यालकुलेट गरिसकेका थियौँ नि। हो, अब त्यही भएर हामीले के गर्यौँ? फर्स्ट टेबल बनाएको थियो, किनकि पछि हामीलाई के हुन्छ, क्यालकुलेसन गर्ने एकदम सजिलो हुन्छ। त्यही भएर हामीले फर्स्ट टेबल बनायो। त्यसपछि अब सिम्पली टेबलबाट भ्यालु लिएर हामी यसको आन्सर दिनेछौँ। कति आयो हाम्रो एक्सपेक्टेड रेट अफ रिटर्न? कति आयो? 11.3 पर्सेन्टेज। यसको मतलब के रहेछ? एक्सपेक्टेड रेट अफ रिटर्न निकाल्नको लागि हामीले के गर्नुपर्ने रहेछ? Probability into expected rate of रिटर्नसँग multiply गर्ने रहेछ सबैको। अनि जति आउँछ त्यो भ्यालुको समेसन नै हाम्रो के हुने रहेछ? एक्सपेक्टेड रेट अफ रिटर्न हुने रहेछ। अनि त्यसै गरी भ्यारिएन्स, भ्यारिएन्स भनेको हाम्रो कति आएको छ? 79.21 आएको छ नि। हो, यो हाम्रो भ्यारिएन्स। यानि कि भ्यारिएन्स निकाल्ने फर्मुला के रहेछ? आर माइनस इआर को होल स्क्वायर इन्टु पी गरे हाम्रो के आउने रहेछ? यसको समेसन नै हाम्रो के हुने रहेछ? भ्यारिएन्स। यानि कि यसको फर्मुला के हुने रहेछ? Summation of return minus expected रिटर्नको होलको square into probability गरे हाम्रो के आउँछ? भ्यारिएन्स आउँछ। हो, जुन हामीले के टेबल थ्रु लिइसक्यौँ। अब त्यसै गरी क्वेसन नम्बर सीमा हामीलाई के मागेको थियो? स्ट्यान्डर्ड डेभिएसन फाइन्ड आउट गर भनेको थियो। स्ट्यान्डर्ड डेभिएसनको फर्मुला के हुन्छ? एउटा त के हुन्छ, यसैलाई रुट ओभरभित्र गरेर लेख्दा पनि हुन्छ। अनि सिधै यो भनेको अब के हो? भ्यारिएन्स हो, हामीलाई थाहा छ। त्यही भएर हामीले के गर्यौँ? सिधा रुट ओभर भ्यारिएन्स गऱ्यौँ। भ्यारिएन्स कति आएको छ? 79.21 आएको छ। रुट ओभर कति गर्ने अब? 79, यो 79 हो, यो पोइन्ट होइन, 79.21 गर्ने रुट ओभरभित्र। यो गर्दा हाम्रो कति आयो? 8.9% हाम्रो के आयो? स्ट्यान्डर्ड डेभिएसन आयो। क्वेसन नम्बर ए, बी अनि सी हामीले फाइन्ड आउट गर्छौँ। यसको डीमा हामीलाई के मागेको थियो? कोफिसियन्ट अफ भेरिएसन मागेको थियो। त्यसको लागि अब हामीले सिम्पली के गर्ने? हामीसँग के छ? स्ट्यान्डर्ड डेभिएसन पनि छ, एक्सपेक्टेड रेट अफ रिटर्न पनि छ। अब सिम्पली यिनी दुईमा बेस भएर हामी के फाइन्ड आउट गर्ने छ? Coefficient of variation find out गर्ने छ। त्यसको लागि हेर्नुहोस् त अगाडि, त्यसको लागि यता हेर्नुहोस् त, the coefficient of variance equals to के हुन्छ? Standard deviation divided by expected rate of return भनेको छ, जुन हामीले अलरेडी नै फाइन्ड आउट गरिसक्यो। स्ट्यान्डर्ड डेभिएसन हाम्रो कति आएको थियो? 8.9। अनि त्यसै गरी summation of expected rate of return हाम्रो कति आएको थियो? 11.3। अनि यो डिभाइड गर्दा हाम्रो कति आयो? 0.7876। यो हाम्रो के आयो? कोफिसियन्ट अफ भ्यारिएन्स आइसक्यो। यसरी नै हामीले के गरिसक्यौँ? क्वेसनमा मागेको चारवटै कुरा हामीले फाइन्ड आउट गर्छौँ, जसमा हामीले सबैभन्दा फर्स्ट के फाइन्ड आउट गऱ्यौँ? रेट अफ रिटर्न, त्यसपछि भ्यारिएन्स, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन, त्यसपछि coefficient of variation find out गरिसक्यौँ। जुन क्वेसन हाम्रो केसँग रिलेटेड थियो? रिस्क एन्ड रिटर्नसँग रिलेटेड थियो। आजलाई यति नै। यदि यो भिडियो तपाईँहरूलाई मन परेमा लाइक गरिदिनु होला, अनि त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ या सब्सक्राइब गर्न छुटाउनु भएको छ भने सब्सक्राइब गर्नुहोला। That's all for today. Bye bye guys, bye.